पुलाउ भन्ने बित्तिकै मलाई चाहिँ सानो छँदाको चाहिँ एकदम याद आउँछ कि जस्तो खान मन लाग्यो भनेर चाहिँ कहाँ पाइन्थ्यो र त्यति बेला चाहिँ। पुलाउ भनेको चाहिँ विशेष एकदमै कि कसैको बिहा पार्टीमा होस् या दसैँ आओस्, तिज आओस् हैन, त्यस्तो त्यस्तोमा मात्र खानु पाइन्थ्यो नि त। पुलाउको स्वाद भन्दा पनि त्यससँग जोडिएको धेरै यादहरू चाहिँ एकदमै मिठा लाग्छन् कि। साँच्चीकै बदलिएको छ कि अहिले चाहिँ। जुनसुकै बेला पनि जे पनि बनाएर खान मन लाग्यो भने चाहिँ बनाएर खान सकिन्छ नि त। सनले चाहिँ धेरै कुराको सुविधाहरू पाएको छन् क्या, राम्रो कुरा पनि हो। सजिलै पाइने कुराको भ्यालु चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सानो छँदाको याद आउँछ कि आलु समोसाहरू, जेरीहरू खानु मन लाग्यो भने अहिले चाहिँ यति सजिलै पाइन्छ नि त, घरबाट निस्किने बित्तिकै पाइन्छ नि त। त्यो मेरो समयमा चाहिँ केही खानुको लागि चाहिँ शनिबार कुर्नु पर्थ्यो। शनिबार पनि त्यही पनि मेरो आमा चाहिँ बजार जानुहुन्थ्यो, बजारबाट चाहिँ कति बेला फर्किनुहुन्छ भनेर चाहिँ हामी बाटोमै कुरेर बस्थ्यौँ क्या। त्यति खानको लागि आमाले ल्याइदिनु हुन्थ्यो कि क्या खुसी हुन्थ्यौँ कि त्यो त्यति खाँदा पनि यति धेरै खुसी लाग्थ्यो कि यति धेरै खुसी लाग्थ्यो। अहिलेको अवस्थामा चाहिँ धेरै कुराको फेसिलिटी चाहिँ पाएको हो कि अहिलेको बच्चाहरूले होइन, भएर सजिलै पाइने कुराको चाहिँ भ्यालु चाहिँ अलिकति कम हुन्छ कि जस्तो लाग्छ क्या। त्यही नै हो। Thank you for watching, guys.